एक हप्ता अगाडि मात्र भन्दै थिए क्या, मसँग जादुई नम्बर छ, जादु म्याजिकल नम्बर खेलाएर खान्छु काङ्ग्रेस र एमालेलाई त एउटा काखमा एउटालाई एकचोटि राख्छु, गलेसी अर्कोलाई राख्छु भने होइन त अस्ति प्रचण्डले।
अब सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। ए भाइ, म यसरी किन बोल्न सक्छु भने नि, यिनीहरूलाई राजनीतिमा स्थापित गर्नका लागि हिजो घोडा भएर हिँड्यो। त्यो उथल पुथल भन्ने शब्द छ नि,
उथल पुथल लात्ताले हान्छु, जादुई नम्बर छ, पालो पालो खान्छु, प्रचण्डको ट्रेडमार्क हो नि यो नम्बर शब्दहरू त।
सुन्नुहोस् न, त्यो उथल पुथल सुन्नुहोस्, सुन्नुहोस् न, उथल पुथल भनेको चाहिँ एक जुगमा एक दिन एक पटक आउँछ, ठुला ठुला उथल पुथल के अरे उलट फेर ल्याउँछ भनेर गीत गाउने मान्छे हो कि म। एक जुगमा एकचोटि भनेको त 46 सालमा आएको थियो, 63 सालमा आएको थियो। एक जुगमा आएको चिजलाई टिकाउन नसक्ने यी त मैले होइन, कुल्लड त्यसै भनेको हो। त इतिहासले कत्रो मौका दिएको थियो प्रचण्डलाई। तपाईँ मैले त्यस दिन बोलेको फेरि आज गएर एकचोटि हेर्नुहोस् त, 32 सिट लिएर आएको मान्छेले एमाले हजुर तपाईँले खाइदिनुहोस् न प्रधानमन्त्री भन्यो हो।
हो।
बर्खाका छिचिमिराहरू जस्तो निक्लेकाले तपाईँको चाहिँ घुर्क्याइ घुर्क्याइ दङ्ग्याइ दङ्ग्याइ महत्त्वपूर्ण मन्त्रालयहरू खाएका छन्।
प्रचण्डलाई काम गर्ने मौका आएको छ किनभने र अहिले फेरि काङ्ग्रेस एमालेको सरकार बन्ने कुरामा तपाईँको समर्थन जस्तो देखिन्छ, तपाईँको अभिव्यक्तिहरू हेर्दाखेरि यो ठिक भयो भन्ने छ। यसको अलिकति विवेचना गर्नुहोस् त।
म तपाईँलाई के भन्छु भने एउटा यो देशलाई माया गर्ने म आफै चुनाव लडेको थिएँ गगन थापासँग हो।
हो हो।
मलाई जनताले विश्वास गरेनन्, मेरो चाहिँ उम्मेदवारी समाप्त भयो, म नागरिकमा रूपान्तरित भएँ। मेरो कुनै दल थिएन, स्वतन्त्र थिएँ, म फेरि नागरिकमा आएँ। एउटा असल नागरिकले सोच्ने भनेको मेरा लागि के फाइदाको विषय हो भन्नुभन्दा पनि समग्रतामा, सामूहिकतामा, सामाजिक रूपमा के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा हो।
राजनीतिक विश्लेषक अभियन्ता अर्जुन प्रसाई हामीसँग हुनुहुन्छ, एकदम खरो वक्ताका रूपमा पनि परिचित। स्वागत छ हजुरलाई। धेरै समय भयो, झन्डै आधा वर्षभन्दा बढी पछाडि यसरी हजुरसँग साक्षात्कार गर्ने अवसर प्राप्त भयो र यो बिचमा धेरै उथलपुथलहरू बेला बेला हुँदै पनि आइरहेका छन्। तपाईँ देश बाहिर पनि रहनुभयो, अहिले यतै हुनुहुन्छ। यो पछिल्लो जो एउटा सकिङ जस्तो पनि एउटा समाचार आयो कि एकाएक प्रचण्ड 3 दिन अगाडि भन्दै थिए मसँग जादुई नम्बर छ, म्याजिकल नम्बर छ, 5 वर्ष हल्लै हल्लै खान्छु एमाले काङ्ग्रेसलाई भन्दै थिए। फेरि यता ओली बा र देउवा बाले चाहिँ सम्झौता गरेर प्रचण्डको त्यो सपना तुवाइदिए। अर्जुन प्रसाई, त्यो बेला पनि हामीले कुराकानी गरेका थियौँ, अहिले प्रसङ्गमा आउला प्रचण्ड सरकारभन्दा आज यो खबरसँगै तपाईँको धारणा, तपाईँको विश्लेषण के छ, यहाँबाट सुरु गरौँ।
तब तपाईँ चकित हुनुभयो,
चकित त भयो त अब एकाएक चाहिँ सकिङ सरप्राइज दिए बाले,
आजभन्दा अगाडि यस्तो भएका थिएन।
बेला बेला हुन्थ्यो नेपालमा यस्तो त भइ नै राखेको थियो।
मैले चाहिँ नेपालको राजनैतिक जुन गतिविधिहरू हुन्छन् नि तिनीहरूलाई यस्तोमा चाहिँ म चकित हुन्न र म आज पनि चकित छैन। हिजो मात्रै मलाई एकजना साथी घरमा आएको थियो, अनि कुरा गर्ने सन्दर्भमा होइन सरकार परिवर्तन हुँदैछ अरे नि भनौँ, मैले भने के फरक पर्छ त, के हुन्छ त्यो सरकार परिवर्तन भएर?
हजुर।
त्यसले म परिणाममुखी मान्छे क्या, परिणामबाट मात्रै उत्साहित हुने मान्छे हो क्या। कसले के भन्यो तपाईँलाई मैले चुनाव पछाडि नै लगत्तै भनेको थिएँ नि त होइन।
ओहो हो
र अहिलेको यो नेपाली कङ्ग्रेससँगको एमालेको सहकार्यको जुन तपाईँ अहिले कुरा गर्दै हुनुहुन्छ नि,
ओहो हो
यो विषयमा चाहिँ म कुनै विश्लेषण गर्न सक्ने विश्लेषक पनि होइन। मेरो तपाईँहरूले त्यसरी अब परिचय नगराउनुहोस्।
ओ हजुर हजुर।
म एउटा आम सर्वसाधारण, यति फरक छ, अलिकति राजनीति सुझबुझ भएको र देशले उन्नति गरिदिए हुन्थ्यो, जसले गरे पनि यो देशको प्रगति भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने अलिकति अग्रपङ्क्तिको आम सर्वसाधारण चाहिँ हो, त्यो चाहिँ कुरा हो, तर अरू होइन। अहिलेको मेरो दृष्टिकोणमा अहिलेको यो काङ्ग्रेस र एमालेको जुन सहकार्यको कुरा आइरहेछ नि, सायद होला अब यो त्यही त
भइसक्यो, सहमति भइसक्यो नि एमाले र काङ्ग्रेसको बिचमा मध्यराति यही बुढा नीलकण्ठमै भयो नि।
तर पनि मलाई त एक मिनट अगाडि पनि फेरि फरक हुनसक्छ जस्तो लाग्छ, किनभने यथेष्ट कारणहरू छन् क्या यो परिवर्तन यस्ता सक्ड न्युजका लागि। तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न फ्याक्टरहरू छन्, त्यसले गर्दा म चाहिँ फेरि नभइसकिकन त्यो शपथ ग्रहणै नभइकन चाहिँ म विश्वस्त हुन्न, मेरो त्यो एउटा त्यो छ रोग। र यो अहिलेको यो तपाईँले मलाई सोध्नुभयो नेपाली कङ्ग्रेस र एमालेको यो सहकार्यको सन्दर्भमा मेरो विचार, मेरो दृष्टिकोणमा मलाई लागेको चाहिँ के हो भने म अलिकति पहिलाको भन्दा अलिकति सकारात्मक सोच राख्न थालेको छु है। नराखी पनि त्यो हुँदो रहेनछ, बाध्यात्मक परिस्थितिबाट म अलिकति सकारात्मक भएको छु। त्यो अन्तर्गत अहिलेको मैले थोरै सकारात्मक कुरा राखेर भन्नुपर्दा यो देशका जसले जतिसुकै जेसुकै भने पनि दुईटा स्थापित मान्छेको मन र मस्तिष्कमा स्थापित पार्टी भनेको कङ्ग्रेस र एमाले नै हो। माओवादी आओस्, अर्को खरेको रूपमा रासोपा आओस्, या राजेन्द्र लिङ्गदेनको अहिलेको राप्रपा आओस्, या कमल थापाको चाहिँ कुनै बेला आँधीबेरी जस्तो चाहिँ 22-24 सिटको लिएर आओस्, होइन, यी सबै भनेका चाहिँ खरे जस्तो आए तापनि यथा हामीले बुझ्ने वास्तविकतामा र यो के भन्छ वस्तुनिष्ठतामा आधारित भएर सोच्ने हो भने यो नेपालमा आज पनि आम बहुमत धेरै मान्छेहरूलाई चाहिँ काङ्ग्रेस र एमाले नै यो देशका मुख्य पार्टी हुन् र यिनै नेताहरूले यो देश बनाउन सक्छन् होला, सक्छन् भन्ने विश्वास छ। त्यो मतले पनि देखाउँछ। नम्बर 1। नम्बर 2, यो चाहे त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय जुनसुकै दबावको कारणले होस्, नेपालमा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र यो तिनवटा विषय संविधानमा आइसकेपछि त्यो वास्तवमा ती एजेन्डा भनेको सडकमा आन्दोलनको रूपमा जनताले उठाएका मुद्दाहरू थिएनन्। ती एकाएक संसदभित्र प्रस्तुत हुन पुगे र ती पारित भए। त्यो बेलाको तपाईँ चुनावलाई नै सम्झिनुहोस्, माओवादी जङ्गलबाट सहरमा अथवा राजधानीमा प्रवेश गरेर देखिएको माओवादी भइसकेपछि भएको चुनावलाई तपाईँले सम्झिनुभयो भने त्यो हठात डर त्रास के हुन्छ भोलि भन्ने थाहा नपाइकनै त्यति बेलाको त्यो संविधान सभाको पहिलो चुनाव भएको थियो। मान्छेमा त्रासभन्दा बाहेक अरू केही पनि थिएन। हामी राजनीति बुझेका, मानवाधिकार बुझेका, प्रचण्डको जङ्गल पसाइका कारण बुझेका, हाम्रा छिमेकीहरूले त्यसमा पुर्याएका भूमिकाहरू बुझेका मान्छेहरूलाई त एक किसिमको त्रास थियो, डर थियो भने गाउँमा बसेका आम सर्वसाधारणलाई त स्वाभाविक रूपमा डर थियो। त्यसैले त्यो वास्तविक चुनाव जस्तो थिएन। तर पनि गिरिजाप्रसाद कोइराला, माधव नेपाल, केपी शर्मा ओली, प्रचण्ड जो जो थिए त्यसका चाहिँ मुख्य पात्रहरू, उनीहरूले अब देश नै पो सकिने हो कि भन्ने स्थितिमा जे जे गर्दा सम्झौताबाट जोगिन सक्थ्यो, प्रचण्डको इज्जत जोगाइदिने नाममा सङ्घीयता ल्यायो होला, धर्मनिरपेक्षता स्थापित गरिदिए होला, गणतन्त्र कायम गरिदिए होला, जे जे गरेर भए पनि नेपाललाई एउटा शान्तिको वातावरणमा पुर्याउन्थ्यो, पुर्यायो। संविधान बन्यो दोस्रोचोटि। त्यस पछाडिका गतिविधि मैले तपाईँसँग गरेका अन्तर्संवाद धेरैचोटि गरेँ। यो देशमा स्थिर र स्थायी सरकारको कल्पना यो संविधान अन्तर्गत कहिल्यै पनि नगरे हुन्छ भनेर तपाईँलाई मैले पटक पटक भनेको छु। हुँदै आयो। म यति मत ल्याउँछु, म उति मत ल्याउँछु, म यो गर्छु, जतिसुकै ठुल्ठुलो कुरा गरे पनि अन्ततोगत्वा यो संविधानले व्यवस्था गरेका, यो संविधानमा भएका प्रावधान अन्तर्गतका चुनावले एउटै पार्टीको सरकार बन्ने स्थिति त छैन। प्रतिस्पर्धा काङ्ग्रेस र एमालेको हुन्छ। टुकुचाहरू दुई चारवटा खरे टुकुचाहरू यसो सडेगलेका गुसु के के बगाएर लिएर आएका टुकुचाहरू चाहिँ यो बर्खाका छिचिमिराहरू जस्तो निक्लेकाले तपाईँको चाहिँ घुर्क्याइ घुर्क्याइ दङ्ग्याइ दङ्ग्याइ महत्त्वपूर्ण मन्त्रालयहरू खाएका छन्, मन्त्री लिएर बसेका छन्। चुनाव अगाडि जेसुकै आदर्शका त्यही लिङ्गदेनको तपाईँ चुनाव अगाडिको भाषण हेर्नुहोस्, प्रचण्डसँग गएर चाहिँ फेरि मन्त्री खाइरहेछ, जितेर चाहिँ जनताले ल हो नि त यसले त राम्रै कुरा गरो हुन्छ कि त भनेर भोट दिन्छन्, आउने बित्तिकै त्यही उयोमा गएर गुडुडु कुदेर गएर मन्त्री खान्छ हेर्नुहोस्। यो सारा चिज र एकातिर यो सारा चिज स्थायित्व कहिले पनि नहुने एकातिर, अर्कोतिर काङ्ग्रेस र एमाले, मुख्य गरी काङ्ग्रेस र एमाले माओवादीहरूले हिजो जङ्गलमा भएको शक्तिले त ब्याङ्क लुटो होला, चन्दा उठायो होला, वैदेशिक सहायता लियो होला, के के गर्यो त्यो उसको अर्को पाटो, कानुनी त्यो वैधता वैधानिकता भन्दा बाहिरको पाटो हो। तर नेपालको यो सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र यस्ता चिज जो संविधानमा लेखिएका छन् यिनीहरूलाई स्थायित्व प्रदान गर्नका लागि नेपाली काङ्ग्रेसले र एमाले भयङ्कर ठुलो भ्रष्टाचार गरेका छ।
सत्तामा भएर भ्रष्टाचार गरेका छ। त्यो भ्रष्टाचार चाहिँ व्यक्तिगत रूपमा महल बनाउन, सुखशैल भोग गर्न, मोज मस्तीका लागि मलाई लाग्छ होइन होला। किनभने मैले जति नेताहरूलाई भूमिगत कालमा चिनेको छु, अहिलेका त प्रधानमन्त्रीदेखि भएका एमालेका त म लगभग सबैलाई चिन्छु, त्यस्तो त्यो चिजका लागि तिनीहरूले चाहिँ त्यो भ्रष्टाचार गरे होला भन्ने मलाई लाग्दैन है। काङ्ग्रेसकै पनि अब के चिज शेरबहादुर देउवालाई के त्यस्तो ठुलो चिज, तर के का लागि त भन्दा पार्टीलाई स्थापित गर्न, यो देशको जनता लोभी छ, अशिक्षित छ, थाहा छैन उसलाई राजनीति थाहा छैन, ऊ कुनै न कुनै किताबमा बाँडिएको छ, के का लागि भन्दा स्वार्थका लागि। हामी पहिला कार्यकर्ता, पार्टीका कार्यकर्ता हुन्थ्यौँ, सिद्धान्त निष्ठतामा आधारित भएर मार्क्सवाद, लेनिनवाद र माओ सेतुङ विचारधारालाई जीवन दर्शनको रूपमा अङ्गीकार गर्छु भनेर शपथ लिएर अनि कम्युनिस्टको कार्यकर्ता हुन्थ्यो। अहिले त म अघि कि हिजो कि कहिले हेर्दै थिएँ, त्यो जितेन्द्र देव भन्ने मान्छे एमालेको ठुलो नेता थियो, सांसद थियो, सबै चिज थियो, अलिकति यतातिर ओझेलमा पर्ला पर्ला जस्तो भएपछि फुत्त काङ्ग्रेसमा गयो, त्यहाँ पनि खायो है।
हो
अब यसमा
काङ्ग्रेस पनि हो र पहिला त यो हो विजय गच्छदारको
त्यही त तपाईँलाई म भन्दैछु,
जसो के थियो नि एउटा फोरम, लोकतान्त्रिक फोरमतिर, त्यो हुँदै काङ्ग्रेसमा हो।
हो सुन्नुहोस् न, हो अब मेरो सुन्नुहुन्छ भने मलाई त यो देशका स्थापित शक्तिहरूले धेरै महत्त्वपूर्ण पदहरूको चाहिँ जिम्मेवारी दिन्छु भनेर लोभ्याएका थिए। विजय कुमार गजदार अहिले पनि जिउँदैछन्, गृहमन्त्री हुँदाखेरि मलाई मेरो पूर्व के अरे मुख्य सल्लाहकारको भूमिकासहित पार्टीमा तपाईँलाई महत्त्वपूर्ण जिम्मेवारी दिन्छु अर्जुनजी भन्नुभएको थियो। मैले भने मैले जुन पार्टीमा चाहिँ मेरो रगत र पसिना सारा चिज बगाएँ त्योसँग त म अहिले फ्रस्ट्रेट छु भने अब म व्यक्तिगत चिज पाउन तपाईँसँग आउँदै नमस्ते भनेर हिँडेको, अहिले पनि जीवित हुनुहुन्छ, सोद्धा हुन्छ है। गृहमन्त्री कस्तो हुन्छ, राम्रो राम्रो पैसै पैसा लुट्नलाई कति ठाउँ हुन्छ, मलाई त्यस्तो लागेन। त्यसैले म के गर्छु भन्दा सत्य कुरो मलाई लागेको मनको कुरो फ्याट्ट भन्छु, मलाई त्यो छैन।
फ्याट्ट बोल्नुहोस्।
त्यसैले यिनीहरूले भ्रष्टाचार गरे। आज गिरिबन्धुको कुरा आएको छ नि, त्यो गिरिबन्धुमा अरबौँ एकछिनको लागि केपी ओलीले खाए। केपी ओलीलाई पैसा किन चाहियो, के को लागि के चाहियो केपी ओलीलाई पैसा? तपाईँहरूले देख्नु भएको छैन होला, केपी ओली आजभन्दा मैले दिएको 10, 12, 15 वर्ष अगाडि नै खाना खानुभन्दा अगाडि उहाँले खाने थाललाई पहिला उमालेको पानीमा उमालेर भक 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 उम्लेको पानीमा थाल हालेर त्यो पुरै स्टेरिलाइज भइसकेपछि झिकेर त्यसमा भात पस्केर खानुहुन्छ उहाँ। उहाँलाई सङ्क्रमण होला कि भन्ने डरले है। के गर्नुहुन्छ उहाँले पैसा भन्दा नेपालको राजनीतिक इतिहासमा भूमिगत रूपमा या 36-46 साल पछाडि बहुदलीय व्यवस्था आइसकेपछि धेरै मान्छेहरू पढेनन् बुर्जुवा शिक्षा भनेर र नेताहरूकै अगाडि पछाडि लागेर कुदेका कारणले तपाईँको तिनीहरूको स्किल्ड अन्य क्षेत्रमा जुन रोजगारका लागि चाहिँ योग्य होस् त्यो स्किल्ड छैन। तपाईँ गाउँतिर जानुभयो भने रिक्सावालको नेतादेखि लिएर ठुलो यो उद्योगपतिको पनि सबै राजनीतिक नेता, त्योभन्दा बाहेक मान्छे बाँच्नै सक्दैन। तपाईँ स्वतन्त्र मान्छे गाउँमा गएर म पार्टीभन्दा योभन्दा बाहिर पृथक कोही मान्छे खोज्नुभयो भने मलाई लाग्छ तपाईँले पाउनुहुन्न है। अनि यो अवस्थामा ती मान्छेलाई पाल्नु पर्यो कि परेन? ती कार्यकर्तालाई पाल्नु पर्यो कि परेन? तिनीहरू भोकभोकै मर्ने अवस्था भयो भने त यो अहिले भन्छन् नि यो उपलब्धिहरू सबै गुम्छ, यो उपलब्धिहरू सबै समाप्त भएर जान्छ भन्छन् नि। उहाँहरूले भनेको कुरा उपलब्धि होला, मलाई नलाग्न सक्छ, तपाईँलाई नलाग्न सक्छ, तर उहाँहरूले वास्तवमा एउटा ऐतिहासिक र अन्तर्राष्ट्रिय परिवेशलाई हेर्नुहुन्छ भने संसारका आजसम्म परिवर्तन भएका राजतन्त्रात्मक मुलुकहरू आजकै जस्तो अवस्थाबाट गुज्रिएर गएका चाहिँ हुन्, इतिहासलाई नै हेर्नुहुन्छ भने। त्यसैले यो उपलब्धि जोगाउने नाममा उहाँहरूले भरमग्दुर पैसा कलेक्सन गर्नुभयो, काङ्ग्रेसले पनि गर्यो, एमाले पनि गर्यो। हो, अब अहिले आएर बेला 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 बखत बेला बखतमा चाहिँ यो बार्गेनिङ गर्ने, यो ब्ल्याकमेलिङ गर्ने अवस्थामा तपाईँका टुकुचेहरूले जुन आएका हुन्छन् नि,
टुकुचा टुकुचा भन्ने शब्द आज धेरै प्रयोग गर्नु। तपाईँले यो साना पार्टीहरूलाई भने माओवादी, रासोपा, खान्द्राङ खुन्द्रुङलाई भने कि के टुकुचा भने त एउटा
साना पार्टी मात्रै सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई बताइहाल्छु नि। टुकुचा भनेको राजनीतिमा सबैभन्दा ठुलो कुरो भनेको चाहिँ सिद्धान्त हुन्छ। सिद्धान्त बिनाको राजनीतिको मेरो दृष्टिकोणमा कुनै अर्थ हुँदैन। त्यो टुकुचा मैले कसलाई भने भने टुकुचा भनेको पहिला अरू हिउँदको बेलामा पूर्ण रूपमा सुक्खा भएर कुकुर बिराला सबले छेरछार गरेर राखेको ठाउँ बाढी आएपछि सर्लक्कै के के नदी पनि विशाल नदीको रूपमा चाहिँ प्रस्तुत हुन्छ नि, हो त्यस्ताहरूलाई टुकुचा भनेको भएले तपाईँ यही रवि लामिछानेका के अरे तपाईँ पत्रकार हुँदाखेरिका उहाँका भनाइहरूलाई सर्लक्क पल्टाएर हेर्नुहोस्। त्यस पछाडि उहाँले हतार हतार गर मन्त्रीमा चाहिँ मन्त्री पनि गृहमन्त्री नै खानुपर्ने वास्तव, किन उहाँले विकास मन्त्रालय पनि त लिन सक्नुहुन्थ्यो नि, भौतिक योजना मन्त्रालय लिन्छु भनेर आज उहाँले अरू केही पनि काम गर्नु पर्दैन थियो। जम्मा जम्मी उहाँले गुणस्तर जाँच गर्ने यो 7वटा प्रदेशमा गुणस्तर हरेक चिजको, बाटोको, तपाईँका अरू जे जे सरकारी चाहिँ यो ठेक्कापट्टाबाट बन्ने जति पनि चिज त्यसको लागि गुणस्तर टेस्ट गर्ने चाहिँ प्रयोगशालाहरू 7वटा खोलिदिनु भएको भए आज म उहाँको जय जयकार गर्ने थिएँ। तर उहाँलाई गृहमन्त्री नै चाहियो। किन किन चाहियो?
हो सर, म त्यहाँ अझै मजाले आउँछु। अलिकति म स्मरण के गर्छु भने, ओ टुकुचा भनेको अब तपाईँले म के स्मरण गर्छु भने त्यो भर्खर चुनाव सकिएर अब सरकार कस्तो बन्ला के बन्ला भन्ने बारेमा हामीले कुराकानी गरेका थियौँ।
त्यसैले यिनै हुन् टुकुचा भने।
त्यो बेलामा लगातार दुईवटा श्रृङ्खला थियो। पहिला साँच्चै इमान्दारितापूर्वक स्थिरता दिने, धेरै भयो गठबन्धन यताउता, यो पार्टीका नीति सिद्धान्त सबै सकिए, अब चाहिँ एकदमै निर्मम भएर सोचेर देशलाई स्थिरता दिने हो भने काङ्ग्रेस एमालेको सरकार बन्नुपर्छ भन्नुभएको थियो त्यो बेलामा है।
हो हो,
अनि पछि परिवर्तन भयो, प्रचण्ड प्रधानमन्त्री भए। यसरी ठिक छ, प्रचण्ड प्रधानमन्त्री भए पनि काम गर्ने अवसर उनलाई आएको छ। त्यो बेलामा पनि प्रचण्डलाई तपाईँले समर्थनै गर्नुभयो।
यो अन्तिम पटक हो भनेको छु मैले।
प्रचण्डलाई अन्तिम पटक हो, काम गर्ने मौका आएको छ, यदि काम गर्नलाई प्रचण्डलाई कसैले रोक्छ भने फेरि स्मरण के गर्नु पर्यो भने अर्जुन प्रसाई भनेको तत्कालीन अवस्थामा प्रचण्डको कटु आलोचकका रूपमा तपाईँ चिनिनुहुन्थ्यो है।
एकदम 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 हो,
त्यो बेलामा पनि तपाईँले के भन्नु भने प्रचण्डलाई काम गर्ने मौका आएको छ र उनलाई काम गर्न यदि अवरोध हुन्छ भने हजारौँ मान्छे लिएर अर्जुन प्रसाई माइतीघर मण्डला आउँछ भनेर तपाईँले घोषणा गर्नुभएको थियो।
पक्का।
त्योदेखि यहाँसम्म आउँदा त्यो पहिला काङ्ग्रेस एमाले सरकार बन्नुपर्छ तपाईँले किन भने, अनि प्रचण्डलाई काम गर्ने मौका आएको छ किन भने, र अहिले फेरि काङ्ग्रेस एमालेको सरकार बन्ने कुरामा तपाईँको समर्थन जस्तो देखिन्छ, तपाईँको अभिव्यक्तिहरू हेर्दाखेरि यो ठिक भयो भन्ने छ। यसको अलिकति विवेचना गर्नुहोस् त।
म तपाईँलाई के भन्छु भने एउटा यो देशलाई माया गर्ने म आफै चुनाव लडेको थिएँ गगन थापासँग, हो।
हो हो
मलाई जनताले विश्वास गरेनन्, मेरो चाहिँ उम्मेदवारी समाप्त भयो, म नागरिकमा रूपान्तरित भएँ। मेरो कुनै दल थिएन, स्वतन्त्र थिएँ, म फेरि नागरिकमा आएँ। एउटा असल नागरिकले सोच्ने भनेको मेरा लागि के फाइदाको विषय हो भन्नुभन्दा पनि समग्रतामा, सामूहिकतामा, सामाजिक रूपमा के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा हो। नेपालको अब त मेरा छोराछोरीले पनि, साना साना बच्चाले पनि के थाहा पायो भने एउटै पार्टीको बहुमत नआउने रहेछ। एउटै पार्टीको बहुमत नआएपछि यी साना झिना मसिनाहरूले चाहिँ बार्गेनिङ गरी गरी, किन सिद्धान्त छैन, आदर्श छैन, चिन्तन छैन, दूरदृष्टि छैन, यो देशलाई एक वर्षमा कहाँ पुर्याउने भन्ने सोच पनि छैन, त्यसमा कहीँ केही छैन भनेपछि तपाईँका चाहिँ 4वटा 5वटा दल नमिलिकन एउटैको गठबन्धन सरकार बन्ने अवस्था मैले देखेन त्यति बेला। नदेखिसकेपछि मैले के भने यदि मुलुकको चिन्ता, मुलुकको हित सोच्ने हो भने एमाले र काङ्ग्रेसले मिलेर दीर्घकालीन लक्ष्य, मैले तपाईँले भनेको पल्टाएर हेर्नु होला, दीर्घकालीन लक्ष्यलाई आम मान्छेले, आम देशवासीले देख्ने गरी सहमति गरून्।
हो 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 छ छ छ त त्यो बोल्नु भएको छ।
1 2 3 4 को प्रधानमन्त्री को मन्त्रीको कुरा होइन। अब यो देशको आर्थिक विकास, यो देशको चाहिँ सामाजिक विकास, यो देशको इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधारहरूको विकासदेखि लिएर समग्रतामा बरु एक हप्ता लागोस्, 15 दिन लागोस्, एक महिना लागोस्, विज्ञहरूसँग परामर्श गरून्, छलफल गरून्, संसारले देखोस्। मैले पनि माननीय हुन नपाएँ, के अरे हारेँ, जनसेवक भनेको थिएँ, दिएनन्, ठिक छ, माननीय हुनुपर्ने रहेछ, सकिनछु। म पनि त्यो ठाउँमा गएर मेरा पनि दुईवटा सुझाव दिन पाएँ भने, मैले पनि अस्ति चुनावमा खटेको, मेरो पनि भयो, मलाई पनि त्यही 2400 जना मान्छेले चाहिँ सपोर्ट गरेका छन्, भोट दिएका छन्, तिनीहरूकै प्रतिनिधिको रूपमा पनि मैले गएर चाहिँ त्यहाँ दुईवटा सुझाव दिन्थेँ, ताकि त्यसले के देखिन्थ्यो भन्दाखेरि दीर्घकालीन रूपमा अब 5 वर्ष एउटा स्थिर सरकार बन्छ, दुईवटा पार्टीको मात्रै बन्यो भने त्यसमा लिखित रूपमा सम्झौता गरेर जाने हो भने को प्रधानमन्त्री, को उप प्रधानमन्त्री, को मन्त्री मतलबै हुँदैन। तपाईँले विकासको प्राथमिकताका आधारमा निर्धारण गर्ने, योजना आयोगमा विकासका योजनाहरूलाई चाहिँ ब्याङ्कमा राखेको निक्षेप जस्तो प्राथमिकतामा 1 2 3 4 5 6 7 8 9 10 गरेर तपाईँले लिपिबद्ध गरेर त्यसलाई चाहिँ लगेर के अरे योजना ब्याङ्कको रूपमा लिएर गएर योजनाहरूलाई योजना आयोगमा लगेर राख्ने, त्यहाँ कुन मन्त्रीको क्षेत्रमा चाहिने भन्ने कुरा त हुँदैन। त्यो त प्राविधिकले आफूले सर्वेदेखि लिएर डिटेल इस्टिमेट कुन चिज गर्दा बढी फाइदा हुन्छ नेपाललाई त्यो हेरेर गरेको हुन्छ। त्यसको आधारमा योजना ब्याङ्क स्थापित गर्ने र योजना आयोगमा त्यो अन्तर्गतका चाहिँ योजनाहरू झिक्दै को दीर्घकालीन योजना, को सर्ट टर्मको, कुन के प्राथमिकताका आधार जाने हो भने 5 वर्ष स्थिर सरकार एउटा बहुमतको एकल पार्टीको सरकार जस्तो जान्छ, मुलुकले पनि कोल्टे फिर्छ भन्ने मलाई लाग्यो। तपाईँलाई मैले भने
तपाईँले त्यो बेलामा त्यही भन्नुभयो, प्रचण्ड प्रधानमन्त्री भए तब पनि मौका आयो र अन्तिम तपाईँले बोलेको शब्द यो थियो है, अन्तिम मौका छ प्रचण्डलाई यो भन्नुभएको थियो है।
अब मैले सुन्नुहोस् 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 म सुन्नुहोस्, राजनीति गर्ने मान्छेमा निष्ठा हुनुपर्छ। यो प्रचण्ड भनेको नालायक अराजनीतिक व्यक्तित्व हो। किनभने यो देशमा चुनावमा सबै गए हो, चुनावमा गइसकेपछि नेपाली कङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडेको थियो।
हो।
हिजोको युद्धकालमा सबभन्दा बढी मारिएका मान्छे भनेको नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, सबभन्दा बढी विस्थापित भएका माओवादीका कारणले को भन्दा नेपाली कङ्ग्रेसका मान्छेहरू। यो सारा चिज हुँदा हुँदै पनि माओवादी यता नाम राखेको छ माओवादी, पुँजीवादी अर्थव्यवस्था र पुँजीवादी एउटा सामन्ती अर्थव्यवस्था, अर्धसामन्ती अवस्था अर्थव्यवस्थाभित्रको एउटा मजबुत देखिएको पार्टीसँग सहकार्य गरेर चुनाव लड्छ। चुनाव लडेर जितेर आइसकेपछि प्रधानमन्त्री हुनका लागि ती बहस गर्थ्यो होला, शेरबहादुर देउवासँग के के गर्थ्यो होला, सारा चिज गर्थ्यो होला। तर आएर केपी ओलीसँग हिजो अस्तिसम्म त्यत्रो गाली गरेको मान्छेसँग गएर टाटा बाई बाई गरेर बरन्डाबाट यसो यसो गरेर प्रधानमन्त्री हुन्छ। मैले त्यो चिजलाई फेरि एकपटक यो के अरे तपाईँलाई लाग्थ्यो केपी ओलीले प्रचण्डलाई जीवनमा यो फेरि यो गर्लान् भन्ने तपाईँहरू हामी कसैले सोच्थ्यौँ? उनले केपी ओलीले बोलेका शब्द सम्झिँदाखेरि यी त लिच्चड भन्ने, राजनीतिमा लिच्चड भन्ने शब्द त हुँदैन, तर लिच्चडको पनि पराकाष्ठ।
सोच्दैन थियो। ओहो,
एउटा मेरो साथीले एक दिन एउटा कुल्लड भन्ने शब्द प्रयोग गर्यो। मैले भन्यो भाइ के हो यो कुल्लड भनेको, यो त मैले आजसम्म सुनेको थिएन यो कुल्लड भन्ने शब्द। उसले के भन्यो भने दाइ कबाडी हुन्छ नि कबाडी, घरमा बिग्रेका थोत्रेका खिया लाएका माकिएका बच्चिया पढेका किताब ती कागज ती सबै टाकटुक ती कबाडी, तर पनि आजभोलि ती पैसामा बिक्री हुन्छन्। तर त्यो कबाडीबाट पनि फ्याँकिएको चिज चाहिँ कुल्लड हो अरे, त्यो के पनि काम आउँदैन अरे क्या। यहाँ सोध्नुहोस्, यो नैतिकता केही नभएको मान्छे 275 सिटमा 265 सिटमा जम्मा 32वटा सिट लिएर आएको मान्छे प्रधानमन्त्री। पहिलो कुरा त म खान्न, मलाई जनताले म्यान्डेट दिएनन्।
जसरी उनीहरूलाई चाहिएको थियो नि दाइ त्यो बेलामा।
सुन्नु न सुन्नु, म बताउँछु, सुन्नुहोस् न सुन्नुहोस्, तपाईँलाई जतिवटा मैले अन्तर्वार्ता चुनाव अगाडि दिएँ, भगवान् भर मैले यदि साँच्चै गगन थापालाई, गगन थापा भनेको आजको दिनमा चाहिँ तपाईँको राजनीतिक वृत्तभित्र हेर्नुहुन्छ भने त नेपाली काङ्ग्रेस भनेको सबभन्दा ठुलो दलको निर्वाचित महासचिव होइन, महामन्त्री होइन, उसँग मैले प्रतिस्पर्धा गरेँ।
हो।
ल मानिलिउँ मैले गगन थापालाई हराएर मैले चुनाव जितेर गएँ। अब जाने बित्तिकै त्यत्रो म कटु आलोचक भएर बसेको प्रचण्डले मलाई चाहिँ त्यो के अरे एउटा त्यस्तै उस्तै मन्त्रालय दिए भनेर गएर मैले मन्त्री खाएर यो अरूकै जस्तो गरेको भए तपाईँ मलाई के भन्नुहुन्थ्यो?
अनि तपाईँले शब्द प्रयोग गर्नुभयो नि, नालायक अराजनीतिक मान्छे हो यो प्रचण्ड भन्ने पात्र त्यो बिम्ब दिनुभयो, अझ उल्लडै पनि भनिदिनु भयो होइन।
कुल्लड कुल्लड।
जस्तो उनी हिँडेको बाटो गलत थियो, आज जहाँ पुगे नि उनी एक हप्ता अगाडि मात्र भन्दै थिए क्या मसँग जादुई नम्बर छ, जादु म्याजिकल नम्बर खेलाएर खान्छु काङ्ग्रेस र एमालेलाई त एउटा काखमा एउटालाई एकचोटि राख्छु, गलेसी अर्कोलाई राख्छु भने होइन त अस्ति प्रचण्डले।
अब सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, ए भाइ म यसरी किन बोल्न सक्छु भने नि, यिनीहरूलाई राजनीतिमा स्थापित गर्नका लागि हिजो घोडा भएर हिँड्यो, त्यो उथल पुथल भन्ने शब्द छ नि,
उथल पुथल लात्ताले हान्छु, जादुई नम्बर छ, पालो पालो खान्छु, प्रचण्डको ट्रेडमार्क हो नि यो नम्बर शब्दहरू त।
सुन्नुहोस् न सुन्नु, त्यो उथल पुथल सुन्नुहोस्, उथल सुन्नुहोस् न, उथल पुथल भनेको चाहिँ एक जुगमा एक दिन एक पटक आउँछ, ठुला ठुला उथल पुथल के अरे उलट फेर ल्याउँछ भनेर गीत गाउने मान्छे हो कि म पञ्चायती कालमा।
तर अहिले त 3-3 महिनामा ल्याउनु पर्ने भयो नि त प्रचण्डलाई।
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो एक जुगमा एकचोटि भनेको त 46 सालमा आएको थियो, 63 सालमा आएको थियो।
तपाईँहरू एक जुगमा एकचोटि भन्नुहुन्थ्यो।
एक जुगमा आएको चिजलाई टिकाउन नसक्ने यी त मैले होइन कुल्लड त्यसै भनेको हो। त इतिहासले कत्रो मौका दिएको थियो प्रचण्डलाई। तपाईँ मैले त्यस दिन बोलेको फेरि आज गएर एकचोटि हेर्नुहोस् त, 32 सिट लिएर आएको मान्छेले एमाले हजुर तपाईँले खाइदिनुहोस् न प्रधानमन्त्री भन्यो हो, काङ्ग्रेसले एमाले के अरे सदनमा विश्वासको मत दिँदाखेरि विपक्षमा बस्नुपर्ने पार्टी प्रचण्डलाई विश्वासको मत दियो, तपाईँ दुई तिहाईभन्दा बढीको समर्थन प्राप्त गर्यो।
हो जम्मा दुईजना भनेको चित्रबहादुर केसी र प्रेम सुवाल हो प्रचण्डको विपक्षमा त्यो बेला झन्डै 100% मतसहित।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यही त हो, सुन्नुहोस्, त्यो पाएको मान्छेले यदि ड्याङ ड्याङ यो जनताको मनोभावना अनुसारका क्रियाकलाप गरेर अगाडि बढेको भए आज प्रचण्ड प्रधानमन्त्री बढी निक्लिनु पर्दाखेरि पनि यो जनता आम नागरिकले आउँदो चुनावमा के भन्थ्यो होला, तपाईँ आफै विचार गर्नुहोस्। यी त एकछिनको मुतोको न्यानोमा रमाउने पात्रहरू भए। यिनलाई यिनकी छोरी जो यी विदेश लिएर जान्छन्, भारतको प्रधानमन्त्रीसँग बसेर कुरा गर्दा हो, चाइनासँग जहाँ जाँदाखेरि पनि लिएर जान्छन्, छोरीलाई स्थापित गर्ने, राजनीतिमा स्थापित गर्ने जस्तो यिनको छाँटकाँट देखिन्छ। सहयोद्धा कामरेडहरू जसले चाहिँ आफ्नो प्राणको आहुति दिए, स्वास्नी मारिए, लोग्ने मारिए, आज हजारौँको सङ्ख्यामा त्यस्ता मान्छेहरू छन्। एकजनालाई विश्वास नगरिकन त्यस्ता पात्र, त्यस्ता मान्छे बोकेर हिँडेका छन् यिनी।